यो स्वागत तथा फेरि भेटौला कार्यक्रम। यसमा 13 महिना राजेश सरको यो विदाई, राजेश सरको यो बसाई बडैयाताल गाउँपालिकाको लागि सुखद रह्यो। 13 महिनामा अब उहाँले गरेका नराम्रा कामहरूको बारेमा त भन्नुपर्ने हो, तर त्यस्ता भन्नुपर्ने कामहरू हामीले देखेनौँ, बडैयातालले देख्दै देखेन। किनभने उहाँ आइसकेपछि सहकार्य समन्वयको मात्रै उहाँले अगाडि बढाइराख्नुभयो। हामी पनि सहकार्य समन्वय गऱ्यौँ। व्यवसायीहरूसँग सहकार्य हुन्छ कि नागरिक समाजसँग हुन्छ कि बडैयातालसँग गाउँपालिकासँग हुन्छ कि भन्ने उसमा मात्रै तल्लीन रहनुभयो। विशेष गरी हामीले पनि जनप्रतिनिधिले फोकस गरेनौँ है। गलत काम कानुनभन्दा बाहिर गएर कुनै दिन एक दिन पनि मैले फोन गरेको छैन। मेरो मान्छेलाई छुटाइदिनु पर्यो, मेरो मान्छेले चोरी गरेको छ, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर कुनै दिन पनि मैले भनेको छैन। तर हाम्रा जनप्रतिनिधिले पनि भन्नुभएको छैन। विशेष गरी 13 महिनाको अवधिमा हेर्दै गर्दाखेरि विभिन्न यहाँ ठाउँ ठाउँमा आन्दोलनहरू भए, विभिन्न घटनाहरू घटे, तर यसमा सुख र शान्ति रह्यो। यो कारण के हो भने जहाँ हाम्रो सुरक्षा प्रमुख इन्सपेक्टर साहब जहाँ सज्जन हुन्थ्यो, सहकार्य गर्नुहुन्थ्यो, जोसँग सहकार्य, त्यसको प्रतिफल हो। अहिले जेनजी मुभमेन्टको पनि 23 गतेमा सिडिओ साहबले भन्नुभयो, अध्यक्षज्यू आफ्नो ठाउँको सुरक्षा आफै गर्नुहोस् भन्नुभयो। मैले इन्चार्ज साहबलाई फोन गर्ने, नागरिकको घरहरू कसरी बचाउने, पालिका कसरी बचाउने भन्नेमा बिहान 10 बजेदेखि हामी जेनजीका भाइहरूसँग सर्वपक्षीय सर्वदलीय सबैसँग बैठक बसेर हामीले एउटा वातावरण त्यो घटना हामी दिएनौँ। यसको भूमिका के हो भने सुरक्षा निकायले गरेको तत्परता नै त्यो मुख्य रह्यो कि होइन। यसरी उहाँहरूले गर्नुभयो, बचाउनु भयो होइन, शान्ति सुरक्षा भयो। त्यति मात्र भएन, विशेष गरी बजार व्यवस्थापन समिति उद्योग वाणिज्य सङ्घले पनि फेरि पनि यो शान्ति सुरक्षा ऐन कायम गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर बस्तीको आयोजना गरियो। सबै जलाउँदाखेरि हामी जनता, हामी व्यवसायी ढाल भएर अगाडि उभिनुपर्छ, पुलिसले गर्न सक्दैन। यो कुरा क्लियर हो। जसरी सिडिओ साहबले 23 गते हामीलाई जानकारी गर्नुभयो, हामी सुरक्षा, हाम्रो सुरक्षा बाहिर निस्कन सक्दैन, हामी आफ्नो उसमा बचाउन हामी तल्लीन छौँ भन्नुभयो। त्यसरी नै हाम्रा जनताहरू त्यसरी नै हामी लाग्यौँ र हामीले पनि अबका जुन आन्दोलनहरू हो हामी नै ढाल भएर अगाडि निस्क्यौँ भने कसैको केही लाग्दैन, कुनै जेनजीको पनि लाग्दैन, हिमालको पनि लाग्दैन, कुनै खटाको पनि लाग्दैन। त्यसमा सबैजना हामी व्यवसाय लगायत एउटालाई पऱ्यो भने सबैजना हामी खनिनुपर्छ।
आफूले झट्ट पोलेको अहिले अलिकति चाडबाडले गर्दा अलिकति आइस लिएर अलिक सेक्या हो कि हल्लाएको हो कि जस्तो भन्ने भयो, तर फेरि फोका उठ्न सक्ने सम्भावना चाहिँ रहिरहेको अवस्था भयो क्या। अझ यो फोका कत्रो उठ्छ के उठ्छ, नउठ्न पनि सक्छ, आइसले सेक्यो कि भन्ने पनि भयो। तर अबको हाम्रो चाहिँ झन् बढी चुनौती जस्ता कुराहरू आए। कम्पेरिटिभली हाम्रो यो ठाउँ अलिक शान्त, मैले उसँग आउनु अगाडि पनि कुरा गरेको थिएँ, दाइ यहाँ क्षति भएन भने म त प्रत्यक्षदर्शी फिल्डमै थिएँ, हजुरहरूले अघि भने जस्तो हामीले कसरी ज्यान लगायो, हाम्रो क्षति के भयो, यी बिस्तारै हजुरहरूसँग पर्सनल पर्सनल पनि सेयर गरौँला यी कुराहरू त होइन। त्यो 23 र 24 गते भनेको त नाटकीय भनौँ एउटा खालको अपूरणीय क्षति पनि भयो। अब यही हिसाबको एउटा लेसन चाहिँ हामीले के लर्न गर्नुपर्छ रहेछ भने मैले एउटा बुझेको, जस्तै कति कति ठाउँमा दुई चारजना मान्छे, दुई चारजना युवा साथीहरू वास्तै लागु औषधबाट चाहिँ भित्र भएको थुनाले त हामीले 90 दिन त्यसलाई थुनामा राखेर सकेसम्म पक्ष मुद्दामा पठाउँछौँ। त्यो मुद्दामा पठाउने मान्छेले त हामीलाई अपोज नै गर्छ, उसले त हामीसँग त हाम्रो त नेगेटिभ इम्प्याक्ट नै हुन्छ। त्यसले गर्ने दुष्परिणामहरूबाट चाहिँ हामी सचेत हुनुपर्ने देखियो। अब यी कन्फ्लिक्टमा चाहिँ हामी सबैजना चाहिँ अलिकति सँगै भएर, जस्तै अब नागरिक र हामी कति ठाउँमा छ नि त, प्रहरी र नागरिक हामी त्यतिखेर सँगै भयो भने त बचाउन सकिँदो रहेछ नि त। काठमाडौँमा कति कति ठाउँमा यो क्षति भएको अवस्थामा चाहिँ अलिक अपूरणीय क्षति भएको ठाउँमा यदि नागरिकसँग अब अहिले हेर्नु त जस्तै अब त्यता प्रभाग जलाई हाम्रो दुईवटा वृत्त बाहेक सबै प्रभाग बिट साना साना बिटदेखि र चौकी काठमाडौँका ध्वस्त भए। तर अहिले पहिला जस्तो अवस्था छैन। हामी चाहिँ अलिकति हजुरहरूको अपेक्षा अलिकति हामीप्रति नै बढी हुनसक्छ, हाम्रो नै बढी के हुनसक्छ भने यो ठाउँलाई यो समाजलाई चाहिँ अझ अलिकति बढी संयोजन बनाएर हाम्रो क्षतिहरू व्यवसायहरूमाथि भएको प्रहारहरू छ नि, यो जुन घटनाहरू छ त्योभन्दा अलिकति फरक अब अहिलेको अबको सिनारीमा हामीले चाहिँ त्यसरी चाहिँ कोअर्डिनेट गरेर जान पर्छ भन्ने पनि भन्छु। अर्को अब जेनजी आन्दोलन कुरा, चुनावको कुराहरू पनि आइरहेको छ, यसमा संवेदनशीलताको कुराहरू पनि मैले अब बिस्तारै हजुरहरूसँग बसेर पर्सनल पनि कुरा गरौँ। हजुरहरूलाई कतिजनालाई अझ धेरै भन्न मन लागेको थियो होला, समय अभावले नै भयो। पर्सनल्ली हजुरहरूको लागि हाम्रो इलाकाको ढोका जहिले खुला छ, पर्सनल गफ गरौँ। म पनि यहाँबाट यहाँ आएको छु, मैले पनि त्यस्तो धेरै गर्नुपर्ने केही छैन। कर्तव्य ज्यान मुद्दा अथवा मान्छे मारेको अपराध भने अलिक जटिल खालको अनुसन्धानमा चाहिँ अलिकति जटिल खालको अपराध हो, किनभने त्यसमा एउटा लिङ्केज पनि हुँदैन होइन। कसैले जस्तै मान्छे मारे त पूर्व प्रेमिकाले पूर्व प्रेमीले मार्ला, घरको आफन्तले मार्ला, रेप गर्छ कसले, घरको नजिकको मान्छेले, कोही अर्को मान्छेले, कोही लफङ्गाले, कोही यो खालको अपराध गर्ने कुकर्म गर्ने व्यक्तिहरू यहाँ चक अब के नगर्ने, यो सिस्टम के अरे फोन हो, त्यहाँ फोन युज नगर्ने हो कि होइन, टेक्निकल्ली चाहिँ फोन अफ गर्ने कुराहरूदेखि लिएर प्रहरीले के के गर्छ भन्ने कुरा पनि त्यो गरेर टेक्निकल्ली।